तपाईँले यो एनआरएनको पनि कुरा गर्नुभयो होइन, एनआरएनहरू पनि छ, विदेशमा सङ्घ संस्थाहरू छ, नेपाल सरकारलाई दबाब दिइराखेको छ, तर नेपालको एउटा आधिकारिक राजनीतिक दल भएर त एनआरएनहरू अगाडि बढ्न सकेको छैन। र नेपालमा चाहिँ अस्ति रामकुमारी झाँक्रीले स्पष्ट गराइसकिसक्यो होइन, तपाईँहरूलाई दिएको आइडेन्टिटी पनि नेपालमा त्यो आइडेन्टिटीले तपाईँहरूले नेपालमा राजनीतिक गतिविधि गर्न पाउनुहुन्न भनेर त त्यो दिइसकेको छ होइन। र यो व्यापार बिजनेस गर्न पाउनुहुन्छ, व्यवसाय गर्न पाउनुहुन्छ होइन त्यो सिटिजनले, तर तपाईँहरूले नेपालमा राजनीतिक अधिकार गर्नलाई दिएको होइन भनेर त रामकुमारी झाँक्रीले मजाले नै भनिसकेको छ त।
हामीले पनि यो राजनीतिक दल खोलेको होइन कि हजुर।
त्यो भएको कारणले गर्दा वास्तवमै संसारभरि रहेका मूलवासी मङ्गोलहरूलाई दिने अधिकार दिने सङ्गठन त मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ हुँदा हुँदै तपाईँहरू किन विभिन्न सङ्घ संस्था खोलेर हिँड्नुहुन्छ, किन विभिन्न पार्टीहरू खोलेर हिँड्नुहुन्छ?
होइन, ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूले त्यो सङ्गठन खोल्न जसले पनि पाउँछ।
एकछिन सर, एकछिन, म अलिकति क्वेसन सोध्छु, मेरो दुई तिनवटा क्वेसन छ, यो एकदम महत्त्वपूर्ण क्वेसन हो होइन। हाम्रो एमएनओ को विधानमै छ कि संसारभरि छरिएर रहेका देशविहीन भएर विस्थापित भएका मूलवासी मङ्गोलहरूलाई भोलि मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ सत्तामा पुगे पछाडि उनीहरूलाई आफ्नो देश फर्किने, आफ्नो भूमिको अधिकार, आफ्नो इन्डिजिनस राइट दिनेछ भनेर एमएनओमा त्यत्रो राम्रो विधान हुँदा हुँदै एमएनओ एउटा नेपालको एउटा चाहिँ उदयमान राजनीतिक शक्ति हुँदा हुँदै तपाईँहरू किन विकल्प खोजी गरेर हिँडिराख्नु भएको छ? यो एउटा मेरो महत्त्वपूर्ण क्वेसन हो होइन।
उत्तर सुन्नुहोस्, हस् सुन्नुहोस् है त।
यसमा यो एनआरएन अघि हजुरले भन्नुभयो नि, एनआरएनहरू पनि खोज्दा खोज्दा थाकेर अहिले उनीहरू पनि थेचक्रिराखेको छ।
उत्तर
तपाईँहरूले के खोज्नु भएको त्यो थाहा भएन। र अर्को कुरो जति पनि तपाईँहरूले मूलवासी एकता भनेर नि, हुन्छ हुन्छ सर, अलिकति म यो पनि सोध्छु अनि त्यसपछि दुइटैको दिनु होला।
प्रश्न सोध्नु भएपछि उत्तर सुन्नुहोस् न।
अनि अर्को कुरो तपाईँहरूले यो मूलवासी एकता भन्नुभएको छ, मूलवासी एकता भनेर तपाईँहरूलाई सङ्गठन खोल्ने को आवश्यक किन पर्यो? मङ्गोल नेसनल अर्गनाइजेसनमा एमएनओमा आउन तपाईँलाई कसले रोक्यो ल भन्नु त? के तपाईँलाई वञ्चित गराएको छ एमएनओले? एमएनओले यहाँ कोही पनि आउनु पाउँदैन भनेको छ। जस्तै हिजो एमएनओबाट 8-9 वर्ष काम गरेर आधिकारिक रूपमा चाहिँ उनीहरू चाहिँ एमएनओबाट कारबाही भएर गएको 10 जना र पहिलोचोटि बिरुवाला हाङको टिम 7 जना, थम्मनीको टिम 10 जना बाहेक अरू सबै तपाईँहरूलाई एमएनओमा बाटो खुल्ला छ। जुनसुकै समय तपाईँहरू आउन सक्नुहुन्छ, प्रवासमा रहेर सदस्यता कार्ड लिन सक्नुहुन्छ, तपाईँहरूको लागि बाटो बन्द छैन। तर पनि तपाईँहरू किन विभिन्न एकता एकता भन्दै विभिन्न सङ्गठन बनाउँदै हिँड्नु किन हुन्छ? विभिन्न चाहिँ बाटो खोजी किन गर्नुहुन्छ? यी स्पष्टै एमएनओको अवधारणाहरू, एमएनओले गर्ने भोलि गएर दिने अधिकारहरू चाहिँ नेपालमा एउटा आधिकारिक भएर एउटा राजनीतिक शक्ति बनेर चाहिँ नेपालको हिन्दूवादी साम्राज्यवादी शक्तिहरूसँग लड्ने एउटा शक्तिलाई नदेखेर विकल्प विभिन्न गोरेटोहरू किन खोजी हिँड्नुहुन्छ? अन्त कालो बादलमा हराएको बादल जस्तो, बादलभित्र हराएको काग जस्तो किन अल्मलिनुहुन्छ क्या तपाईँ? होइन, हामीले जनतालाई अलमलमा पार्नु हुँदैन।
पनि हुँदैन,
जनता त्यसै पनि सही के हो गलत के हो छुटाउन सकिरहेको छैन।
अलमलमा पारेको छैन।
अझै हामीले जनतालाई अलमलमा पार्ने खालको काम गर्नु हुँदैन।
जगाउने हजुरहरूले पनि जगाउने काम गर्नु भएको छ,
र तपाईँ जस्तो एउटा एजुकेट भएको जिम्मेवारी व्यक्तिले होइन सही र गलत छुटाउन सक्नुपर्छ।
हजुरहरूले पनि मूलवासी जगाउने काम गर्नु भएको छ, हामीले पनि मूलवासी
र एमएनओ भनेको चाहिँ एउटा व्यवहारिक सङ्गठन हो होइन, व्यवहारिक एउटा राजनीतिक सङ्गठन हो है सर।
हाम्रो तर्फबाट त हामी त 100% क्लियर छौँ, 100% ट्रान्सप्यारेन्ट।
अब म यहाँ अलिकति बोल्छु सर हजुर है। के छ भने एमएनओले के गर्दैछ भन्दाखेरि भोलि एमएनओले सत्तामा गएर पनि एमाले काङ्ग्रेस माओवादीले भने जस्तो गरे जस्तो फटा ठग अपराधीहरूलाई चाहिँ मेरो कार्यकर्ता भनेर संरक्षण गर्नेवाला छैन। किनभने एमएनओले देशमा सुशासन चाहन्छ, देशलाई चाहिँ एकदम चाहिँ भुइँ मान्छेले पनि न्याय पाओस् भनेर चाहिँ एउटा जनताको लागि काम गर्नुको लागि अहिले प्र्याक्टिकल र अभ्यास गर्दै अगाडि बढिरहेछ। र सङ्गठनमा पनि जतिले फटा काम गर्छ, जतिले ठग गर्छ होइन, उनीहरू भनेको अहिलेदेखि नै आफ्नो कार्यकर्ता नबनिकन कारवाही गरेर निकालेर पठाउने कामहरू गरिरहेछ। किनभने क्लियर इमान्दारीको आवश्यकता छ हामीलाई हाम्रो देशमा होइन। पढे लेखेको धेरै छन्, इमान्दारी छैनन्। त्यो भएर अब देश चलाउने मङ्गोल नेसनल अर्गनाइजेसनबाट देश चलाउन जानेहरू भनेको इमान्दारी हुनु पर्यो। हरेक हामी कार्यकर्ताहरू चाहिँ इमान्दारी भएर सङ्गठनमा इमान्दारी भएर एउटा राजनीतिक अभ्यास गर्दै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो इमान्दारी हामीले हुन नसके पछाडि चाहिँ जति पढे लेखे भए पनि हामी चाहिँ सङ्गठनमा काम गर्न नसक्दो रहेछौँ। र अहिले नै हामी इमान्दारी छैनौँ भने भोलि माथि गइसकेर चाहिँ हामीले देशलाई सुशासन दिन सक्दैनौँ। माथि गएर झन् कति भ्रष्टाचार गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै परीक्षाको घडी पनि छ।
र मङ्गोल नेसनल अर्गनाइजेसन को जति पनि कार्यकर्ता नेताहरू छ उनीहरूबाट चाहिँ एउटा इमान्दारी भएर चाहिँ सङ्घर्षवान भएर चाहिँ एउटा खारिएर भन्छ नि, सुनलाई पनि पगालेर धातु सबै निकालेर असली सुनहरू मात्रै निकालेर चाहिँ भोलि गएर सत्तामा लैजानेछ क्या एमएनओले। त्यस पछाडि ती कार्यकर्ताहरू ती एउटा टिमले चाहिँ भोलि गएर देशमा एउटा इमान्दारीपूर्वक राम्रो काम गर्नेछ भन्ने एमएनओको चाहिँ एउटा हाम्रो प्रेसिडेन्टजी लगायत केन्द्रीय सदस्यहरू को चाहिँ एउटा अभ्यास चलिरहेको छ। यसलाई नै हामीले साथ सपोर्ट गर्दै आजसम्म जति पनि कार्यकर्ताहरू निक्लेर गए होइन, एमएनओमा 8-9 वर्ष काम गरेर निक्लेर गए, उनीहरूको के छ कमजोरी भनेदेखि कतिको धैर्यता छैन होइन, कति सङ्घर्ष गर्नुलाई चाहिँ उनीहरू धैर्यता गर्नु नसक्ने, हतार गर्ने है, यो नहुने रहेछ, यो मङ्गोल मङ्गोल भन्दा नहुने रहेछ, अब चाहिँ मङ्गोल भन्नु छोड्नुपर्छ, अनि चाहिँ छिटो छिटो हामी सत्तामा पुगिन्छ भन्ने सोच भएकाहरू कति चाहिँ तपाईँको अब यहाँ चाहिँ प्रेसिडेन्ट पाइएन, अब अर्कै पार्टी खोलेर प्रेसिडेन्ट बन्ने भन्ने सोच भएकाहरू होइन, कति चाहिँ एमएनओ भित्र चाहिँ हाम्रो पनि यहाँ कुरो लागू हुनुपर्छ, विधान भनेको हाम्रो कुरोमा चाहिँ संशोधन हुनुपर्छ भनेर आफू खुसी गर्न चाहनेहरू, घमण्डी अहङ्कारी भएका साथीहरू तिनीहरू निक्लेको हो के। उनीहरूको पछि लागेर हामी किन जाने होइन? जसले एमएनओबाट राजनीति सिक्छ, सिकेर अनि फेरि बाहिर निक्लेर अर्को पार्टी खोल्ने, फेरि अर्को आउँछ एमएनओबाट राजनीति 2-4 वर्ष काम गर्ने, राजनीति सिकेर फेरि अर्को पार्टी खोल्ने, त्यस्तो व्यक्तिहरूको पछि पछि लागेर हामी हिँड्यौँ भने कसरी एकता हुन्छौँ ल भन्नु त दाजुभाइहरू? हामीले त सङ्गठन हिजो स्थापना कालदेखि एउटै विधान एउटै सिद्धान्तमा रहेको सङ्गठनलाई हामीले फलो गर्नु पर्यो नि त हामी सबैले।
नेस
अब भोलि के मैले अर्को पार्टी खोल्छु, मेरो पछि पनि हजुरहरू आउने हो त? मिठो बोल्ने भनेको त एउटा कला हो, जो मान्छेले पनि मिठो बोल्न सक्छ। तर हामी सिद्धान्तिक र इमान्दारीमा चाहिँ हामी इमान्दारीलाई हामीले साथ दियौँ भने त्यो इमान्दारीको भोलि फल पनि इमान्दारी नै हुन्छ। भोलि फल हामीले खानु पाउँछौँ, तपाईँ हामी सबैले खानु पाउँछौँ। हामीले इमान्दारी चाहिँ कार्यकर्ताहरूलाई छानेर हामीले पठाएपछि भोलि उनीहरूले देशमा पनि इमान्दारीपूर्वक काम गर्नेछ र हाम्रो देश सुशासन हुनेछ। हाम्रो देशमा चाहिँ कर्मचारीहरू सबैले चाहिँ इमान्दारी तरिकाले काम गरिसके पछाडि तपाईँ हामी सर्वसाधारण एउटा भुइँ मान्छे जनताहरूले पनि न्याय पाइनेछ। हाम्रो पनि काम फटाफट हुनेछ, कसैले पनि घुस पेस पैठ केही हुने छैन। र कुनै पनि राजनीतिक दलको आडमा कुनै पनि अपराधीहरूले संरक्षण नपाओस्, कुनै पनि फटाहरूले संरक्षण नपाओस् होइन। किनभने एउटा राजनीतिक दलको आडमा संरक्षण पायो भने चाहिँ भुइँ मान्छेले न्याय पाउँदैन नि त, उसले त न्याय पाउँदैन। त्यो भएर भोलि गएर सुशासन देशमा कायम गर्नुको लागि अहिलेदेखि नै आफ्नो कार्यकर्ताहरूलाई चाहिँ एकदम प्र्याक्टिकल गराएर छान्दै लगिराखेको देखिएको छ क्या।
हजुरको
एउटा खारिएका कार्यकर्ताहरूलाई चाहिँ भोलि गएर राष्ट्रमा पुर्याउने यो एमएनओको एकदम अभ्यास देख्छु मैले चाहिँ होइन।
ठिक छ, ठिक छ,
मैले गहिरेर अध्ययन गर्छु र हजुरहरूले पनि गहिरेर अध्ययन गर्नुहोला। र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एकछिन सुनिदिनु होला है, म धेरै पनि कुरो।
सक्नुभयो?